Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको यस भिडियोमा यहाँहरूलाई स्वागत छ। विभिन्न फार्महरूको भिजिट गर्ने क्रममा आज चाहिँ म इटहरी 16मा आइपुगेको छु र यहाँ चाहिँ बान्तावा बङ्गुर फार्म छ अनि साथसाथै केही माछा पालनहरू पनि रहेछ। युवा कृषकले चाहिँ यसरी गरिराख्नु भएको छ, के कसरी गरिराख्नु भएको छ है, उहाँहरूको भोगाइहरू, बङ्गुर पालनमा उहाँको भोगाई अनि चुनौतीहरू के कस्ता रहेछ अनि अहिलेको स्थितिमा बङ्गुर व्यापार अथवा बङ्गुर व्यवसाय के कस्तो रहेछ, कुराकानीहरू पनि गर्नेछौँ। र जाँदा जाँदै म यहाँ माछा पालनहरू पनि रहेछ, यहाँको सराउन्डिङहरू देखाउँदै देखाउँदै लानेछु, हामीसँगै रहनुहोला है त। अनि अलिकति परिचय पनि गरिहालौँ। नमस्ते, सबि चामलिङ च्यानलमा स्वागत छ।
नमस्ते, मेरो नाम मिलन राई हो।
हजुर।
हाल मैले चाहिँ गरेको बङ्गुर फार्म 6 वर्ष भयो।
हजुर।
अब दुःख सुख चलाइरहेको छु, गरिरहेको छु।
ए हजुर, हुन्छ, हामी कुराकानी गर्दै गर्दै जानेछौँ।
हजुर।
यता चाहिँ उहाँहरूले माछा पोखरी पनि दुईवटा मजाले यसरी गरिराख्नु भएको रहेछ। माछा पोखरी गर्नुभएको थाल्नुभएको चाहिँ कति भयो होला?
भर्खर मैले चाहिँ 1 वर्ष भयो पालेको, ए उ त खनेको 1 वर्ष भयो।
हजुर।
अहिले चाहिँ नयाँ पोखरीमा चाहिँ उत्पादन हुँदैन रहेछ।
हजुर। ए हजुर।
अब सुरुमा चाहिँ अलिकति अब आइडिया पनि नभएर, अनुभव नभएर त्यो कारणले गर्दा अहिले पछि चाहिँ मैले मलसलहरू लाउँदैछु।
हजुर। हजुर।
अहिले यहाँ चाहिँ खाली छ, यतापट्टि चाहिँ माछा हालेको छु, यतापट्टि लगाएको छु होइन।
ए यतापट्टि चाहिँ लगाइसक्नु भएको छ। हजुर।
यो चाहिँ अर्को यो चाहिँ झार चाहिँ फेरि पोखरीमा उ त्यो सुँगुरलाई नै भनेर हालेको, यो पनि मैले चारोको लागि जलकुम्बी, यो पनि अब अलिकति भर्खर भर्खरै हालेको भनौँ न, यो 2-4 वटा लिएर हालेको थिएँ।
ए जलकुम्बी। ए हजुर। यसरी दुईवटा माछा पोखरी पनि सुरुवात गर्नु हुँदो रहेछ। अब सुरुवात काल नै छ भनौँ न, यहाँ चाहिँ परीक्षण काल जस्तो जस्तै अब गर्दै सिक्दै जाने हो। अनि उहाँहरूले त्यसरी गरिराख्नु भएको रहेछ। अनि उहाँहरूको बङ्गुर फार्म पनि जानेछौँ हामी यसरी नै घुम्दै घुम्दै। एकदमै यताको वातावरण चाहिँ यस्तो छ आज है, यसरी छेउछाउमा चाहिँ यस्तो छ। अब यताको ठाउँहरू चाहिँ कुराकानी पनि गर्दै गर्दै जाउँ। अनि बङ्गुर पालन गर्नुभएको 6 वर्ष जति भएछ है ब्रदर। अनि यो बङ्गुर पालन गर्ने सोच चाहिँ कताबाट आयो होला?
हजुर, 6 वर्ष यस्तो हो। अब पहिल्यैदेखि अब गाउँघरमा सुँगुर पाल्ने हुन्थ्यो, हामी पनि अब बाध्यताले गर्दा पनि के गर्नु नगर्नु भयो, विदेश जाउँ कि के गर्नु भयो त। अनि पछि यसो सोचेँ, यो बङ्गुर पालन गरिराखेको पहिलेदेखि, घरमा पनि लोकलहरू पालिरहेको, अनि त्यसले गर्दाखेरि अब यसो आफ्नै यहाँ खाली थियो, आफूले पनि त्यही भएर यहाँ गर्न थालेको
हजुर। ए हजुर। यो जग्गा चाहिँ आफ्नै हो?
आफ्नै हो।
ए आफ्नै। यसरी यो साइडमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यो लामो खोर रहेछ। अहिले हामी भिजिट गर्नेछौँ के कस्तो छ अनि सबै कुराहरू म देखाउनेछु। हाम्रो भिडियो के कस्तो लाग्छ प्रतिक्रियाहरू पनि दिनुहोला। म चाहिँ एकपटक चाहिँ आफ्नै घरायसी भ्लगहरू बनाउने गर्छु र एकपटक चाहिँ यसरी कृषि फार्महरूको विभिन्न घरदेखि बाहिर निस्केर जानकारीमूलक भिडियोहरू बनाउने गर्छु, जो हजुरहरूले सबै मन पराइदिइराख्नु भएको छ। Thank you so much. हामी कुराकानीकै क्रममा छौँ। कुन कुन प्रजातिको होला त ब्रदर?
मेरोमा त अब त्यस्तो उतो त छैन, त्यही लोकलहरू छ अनि हेमसारहरू छ, त्यही हाइब्रिडहरू।
हजुर। हजुर। ए हजुर।
अब पहिला यो 2 वर्षले अलिक मार्केट डाउन गरेर त्यसपछि सुँगुरहरू पनि कम छ अहिले मसँग।
हजुर। ए हजुर।
न त मैले ड्युरोहरू यिनीहरू सुरुमा त 10वटा हाइब्रिड सुँगुरहरू लिएर हालेको थिएँ, अनि लोकल 5-6वटा थियो।
हजुर।
पछि त राम्रो भइरहेको थियो, बिचमा चाहिँ 2 वर्षले चाहिँ अलिक मार्केटले डाउन।
ए हजुर। हुन्छ, अब हामी उता पस्न लागेका छौँ है त। अहिले चाहिँ यहाँको यस्तो तरिकाको बनाउनु भएको रहेछ। खोरहरू चाहिँ यहाँ बिचमा प्यासेज रहेछ। साथीहरू यसरी पनि बङ्गुर फार्म गर्न सकिन्छ भनेर पनि म चाहिँ भिडियोहरू बनाउने गर्छु विभिन्न तरिकाले होइन, आफ्नो के कति छ पुँजी लगानी त्यही अनुसार नै गर्न सकिँदो रहेछ। अनि यहाँ चाहिँ देखाइदिन्छु म एउटामा ए हेमसार रहेछ, माउ हो।
हजुर हजुर, माउ हो यो पनि।
ए हजुर, उता हेर्दै हेर्दै जाऊँ न त हामी।
2 वर्ष गरेपछि त के भन्नु,
हजुर, दुःखको सुँगुरहरू भन्नुहुँदैछ। यसरी नै अहिले चाहिँ धेरै चाहिँ छैन भन्नुहुँदैछ उहाँहरूले, कारण यो 3-4 वर्ष अगाडि चाहिँ एउटा महामारी नै आएको थियो। त्यो महामारीले गर्दा चाहिँ उहाँहरूको फार्ममा पनि धेरै नै ए
2 वर्ष भयो उता। अनि कोरोना पनि ठ्याक्क भयो, कोरोना टाइममा 3 वर्षै भनौँ न, 3-3.5 वर्ष त्यत्तिकै दुःख सुख पालिरहेछ।
हजुर। ए अहिले चाहिँ त्यही भएर चाहिँ उहाँहरूको पनि अब त्यति साह्रो फार्म वृद्धि गरिसक्नु भएको रहेनछ।
हजुर
यहाँ चाहिँ लोकलको पाठापाठीहरू पनि रहेछ। लोकल होइन?
हजुर, लोकल हो। जाडोमा चाहिँ फेरि गाह्रो हुन्छ बच्चा जोगाउन पनि।
ए जाडो महिनामा चाहिँ अलिकति गाह्रो हुन्छ भन्नुहुँदैछ बच्चाहरू। ए तर्सिँदैछ सुँगुरहरू। यो लोकलको पाठापाठीहरू रहेछ।
खोर चाहिँ टन्नै नै बनाउनु भएको रहेछ। अनि त्यही त अघि भन्नुभयो उहाँहरूले चाहिँ 2-3 वर्ष कोरोना काल अनि विभिन्न महामारीले गर्दाखेरि चाहिँ चपेटामा परेर अलिकति फार्म भने जस्तो चाहिँ भइसकेको छैन भन्नुहुँदैछ उहाँले। जे जस्तो भए पनि अब हामीले त गर्नुहुँदैछ, त्यही नै मैले पनि देखाउन लागिरहेको छु।
गरिदिएको
कतिपय भिडियोहरूमा चाहिँ अब सफलताको कथाहरू मात्रै हुन्छ, अब ए फाइदै फाइदा छ भनेर लगाइराख्नु भएको हुन्छ। अनि त्यस्तो मात्रै पनि होइन कि अब रियालिटी के कस्तो छ त होइन, कतिपय समस्याहरू आइराखेको हुन्छ, त्यो कुराहरू पनि देखाउँ भन्ने हिसाबले चाहिँ मैले देखाइरहेको छु। के कस्तो लागिरहेको छ तपाईँहरूलाई है, हेर्नु होला। रागा पनि पो पाल्नु भएको रहेछ त।
राँगा भर्खर यो भयो 2-3 महिना भयो ल्याएको पाल्नु।
ए 2-3 महिना।
हजुर, खोलिदिएर अहिले त्यहाँ खोलिदिएको थिएँ कि फाइदा भर्खर अब खोलेर त बिलतिर पोखरीतिर कराउँछ र।
हजुर। युवा कृषक हुनुहुँदो रहेछ, लगभग 29-30 वर्षको, 30 वर्षको।
30 वर्ष पुग्यो।
यसरी नेपालमै पनि केही हुन्छ भनेर नै गरिराख्नु भएको रहेछ। र यसरी हामीले प्रयास गऱ्यौँ भने असफल हुने त अब सफल असफल होइन।
होइन, गऱ्यो भने त हुन्छ नेपालमा पनि, मजाले दुःख गऱ्यो भने त हुन्छ।
हजुर
अब घरिघरि त्यही अब किनबेचमा अलिक गाह्रो पर्छ, मार्केट डाउन भएर त्यसले गर्दाखेरि चाहिँ अप्ठ्यारो, नत्र त फाइदै छ भन्दा हुन्छ। अब आफूले जस विदेशमा गएर पनि लगानी लगाएर पैसा तिरेर त्यो पैसा यहीँ लगानी गराउनु हुन्छ।
हुन्छ है।
हजुर,
हजुर त्यही त उहाँको कुरा सुनिहाल्नुभयो। अनि यहाँ चाहिँ तपाईँले अहिले लोकल र हेमचारहरू रहेछ। ए हान्छ कि क्या, यति सानो छ, हान्न पो खोज्दो रहेछ त।
यसलाई त नयाँ मान्छे
यसले नि हान्छ?
त्यसलाई हान्दैन।
ए हान्दैन अरे, म यतापट्टि जानुभयो। यसरी नै देखाइरहेको छु। यो खोरहरू संरचना त मजाले नै बनाइराख्नु भएको रहेछ, तर हजुर मजाले नै बनाइराख्नु भएको रहेछ।
ए यो यस्तो हामीले चाहिँ आफ्नै लोकल पाराले उयो गरेको, हामीलाई पहिलादेखि अब यस्तै हाम्रो चाहिँ खोर हुन्छ।
हजुर
अब यस्तो छ, धेरै खोरहरू मैले विचार गरेको ठिक्क स्क्वायरमा चार उतो चौडाइ उतो गर अनि खोरहरू त्यही पार्टिसन गर, ठक्कसँग गर। त्यस्तो चाहिँ म चाहिँ यसो हेर्दाखेरि चिसोहरूको लागि चाहिँ ठिक हुन्छ। चिसोहरूमा चारतिर घेर्न मिल्यो नि त तपाईँहरूलाई।
हजुर
अब यो अब यिनीहरूलाई त घेर्न मिल्दैन। अब तपाईँलाई यो बिचमा खाली भयो, पानीको समस्या हुन्छ, पानी पर्दाखेरि त्यतिखेर चाहिँ गाह्रो हुन्छ।
हजुर हजुर। ए हजुरहरूले जे होस् 5-6 वर्ष अगाडि गर्दा चाहिँ यो तरिकाले बनाउनु भयो।
हजुर, अनि खोर बनाउँदा जहिले चाहिँ पूर्व पश्चिम फर्काएर गर्नु। मेरो चाहिँ उत्तर दक्षिण छ, पूर्व पश्चिम चाहिँ बनायो भने कस्तो हुन्छ भने पानी पऱ्यो भने तपाईँलाई पूर्वबाट पानी पर्दाखेरि उता छेउ मात्र भिज्छ, पूर्व साइडमा।
हजुर हजुर।
पश्चिम साइडमा बनायो भने पश्चिम साइड मात्र भिज्छ। अनि त्यो कारणले गर्दा अब हाम्रो चाहिँ कस्तो छ, पूर्वबाट पनि पानी आयो भने उता छिर्ने, पुरै दुईतिर खोज्छ, पश्चिमबाट आयो भने उताबाट पनि छिर्ने, हाम्रो चाहिँ त्यस्तो नि हो।
ए हुन्छ, अलिक उता उता जाँदै हामी कुरा गरौँ है त। यो रागाले साथीहरू झन् मलाई हान्ला जस्तो छ है।
हुन्छ।
सानो सानो छ तर खतरा पो रहेछ त हौ।
खोर त
ए रागा नि लु खेदाएको खेदाएकै भयो मलाई। अलिकति पर गएर हामी अलिअलि कुराकानी गर्नेछौँ। सुँगुरहरू चाहिँ अहिले धेरै चाहिँ रहेनछ, उहाँले सुरुमै भनिसक्नु भएको थियो खासै धेरै छैन भनेर। हुन्छ, ब्रदरले चाहिँ भन्नुभयो कि खोरहरू बनाउँदा चाहिँ पूर्व पश्चिम फर्केको बनाउने सल्लाह उहाँहरूले दिनुहुँदैछ है।
हजुर, मैले चाहिँ पूर्व पश्चिम फर्केर उतो गर्दा राम्रो हुन्छ हरेक कुराहरू। अब मैले यो कोला पनि रोपेको, कोला पनि खासै चाहिँ अहिले फस्टेन।
हजुर
अब कहिले बाख्रा अब खुल्ला सिजन हुन्छ, अब घरमा राख्नु भ्याइँदैन, कहिले बाख्रा चौधरीहरूले यसो गाई साई छोडिदिएको हुन्छ, चैत वैशाखतिर खालि खाइदिएर गाह्रै छ।
हजुर।
सब चिज हेरेर मात्र गऱ्यो भने मात्र हुने रहेछ।
हजुर, भनेपछि यो बङ्गुर पालनमा मेहनत गरेर अब अलिकति गऱ्यो भने चाहिँ हुन्छ है।
मजाले हुन्छ, गऱ्यो भने मिहिनेत गऱ्यो भने हुन्छ, केही हुने मिहिनेत गऱ्यो आफूले उतो गऱ्यो भने हरेक चिज हुन्छ, नहुने होइन।
हजुर हजुर हजुर
यसबाट पनि मलाई पनि फाइदा छ केही भए त्यसमा 2 वर्ष चाहिँ अब तपाईँलाई किनबेच बिचमा बन्द भयो, त्यसले गर्दा चाहिँ गाह्रो भयो, नत्रसम्म त्यतिखेरसम्म त मलाई फाइदै थियो।
हजुर
अब हामीले त अब यतातिर अब त्यस्तो चारो पनि किन्नु परेन। हामीले चाहिँ के भन्छ भने अब पानीको सिजन जस्तो वैशाखदेखि मानेहरू अब गाउँतिर माथितिर गयो भने खोज्यो भने जति पनि भेट्छ ओर्छ, चारोको लागि त्यस्तो समस्या भएन।
हजुर।
र मैले चाहिँ होटेलको चारो खुवाउँदिनँ। फेरि होटेलको चारो खुवाउँदा चाहिँ कस्तो हुन्छ भने जस्तो तपाईँलाई माउ ब्याउने सुँगुरहरू छ, पिरो अमिलो हुन्छ, तिनीहरूले गर्दाखेरि अब बच्चाहरूलाई कुनै मर्छ, पिरो अमिलो गर्दा उल्टिन्छ, कुनै त्यस्तो हुन्छ, कुनै बच्चाहरू सानो जन्मिन्छ।
ए
अनि तपाईँलाई यो लोकलै खुवायो भने चाहिँ त्यस्तो समस्या हुँदैन। अलिकति चारो चाहिँ दुःख गर्नु पऱ्यो, दुःख चाहिँ गर्नु पऱ्यो।
हजुर।
पटुवाहरूलाई त ठिकै हुन्छ तिनीहरूको चारोहरू। अनि फेरि कस्तो हुन्छ भने तपाईँलाई होटलबाट चारो ल्याउँदा चाहिँ मासुहरूमा अरू प्रकारको रोगहरू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ फार्महरू सकाप हुने चान्स हुन्छ।
ए
फार्ममा भएको सुँगुरहरू मर्ने धेरै देखेँ।
हजुर।
अब मैले दुई चारवटा फार्महरूमा पनि देखेको त्यस्तै छ, उनीहरूले चाहिँ होटलबाट चारो ल्याउने यसरी नै खुवाउने भने म फेरि फस्टिन्छ, मजाले फस्टिन्छ, फस्टिन्छ तपाईँलाई।
ए फस्टिन्छ फस्टिन्छ, तर पनि अलिकति रिक्स।
अलिकति रिक्स हुन्छ, त्यो चाहिँ रिक्स हुन्छ। अब मैले इटहरीमा पनि एउटा दुईवटा फार्म छ। इटहरीमा प्रायः जस्तो कस्तो रहेछ भने होटलबाट चारो लाने उहाँहरूले खुवाउने भने सुँगुर पाठाहरू मजाले हुने ओर्ने, तर के हुँदो रहेछ भने रोग एउटालाई रोग आएपछि अर्कोलाई रोग आउँछ, रोग आएपछि त मरिहाल्छ, रोग भएपछि सकाबै हुन्छ।
हजुर। कुन बेला त्यो भाइरसले छुन्छ भन्ने चाहिँ अलिकति डरै हुने रहेछ।
त्यस्तो चाहिँ डर हुन्छ त्यसमा चाहिँ।
अनि भनेपछि यो माने सानेहरू लिएर उसिनेर हजुरले चाहिँ दिनुहुन्छ?
हजुर, माने उसिनेर अब यतिखेर चाहिँ तपाईँलाई बजारतिर जान्छौँ, बन्दाकोपीहरू 5 रुपियाँ 6 रुपियाँ केजी छ, त्यो किनेर ल्यायो।
हजुर हजुर
अब मैले उता लिएर त्यहीँ बोरामा राखेको छु, अब एकछिनमा चाहिँ हाल चाहिँ पकाउँछु, अहिले चाहिँ पकाएको छुइनँ।
हजुर
अब चोकर सोकर दाना साना, अब माउहरूलाई चाहिँ चोकरहरू नै दिन्छौँ, चोकर दानाहरू।
हजुर।
तिर चाहिँ चिसो लाग्छ तिनीहरूलाई चाहिँ, पाठाहरूलाई तिनीहरूलाई दिनु हुँदैन, चिसो लाग्छ।
ए
चिसो लाग्यो भने छेर्छ, छेरेपछि फेरि पाठाहरू मऱ्यो भने त घाटै, एउटै पाठा मऱ्यो भने आफूले दुःख गरेको के कामै हुँदैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो दानाहरू चाहिँ चोकरहरू यतिखेर जाडो महिनामा पानी तताएर दिनु पऱ्यो, जाडो महिना पानी तताएर दिनु पऱ्यो।
ए पानी तताएर। हजुर।
तपाईँलाई पानी तताएर दिएन भने चिसो पानी हुन्छ। अब चिसो भएपछि त अब माउ नै चिसो भएपछि त बच्चाहरूलाई पनि चिसो लाग्ने हो।
अँ अँ।
त्यसले गर्दाखेरि तपाईँलाई पानी तताएरै दिनुपर्ने हो।
ए भनेपछि माउ सुँगुर कसैले पाल्नु भएको छ भने चाहिँ अलिकति केयर गर्नुपर्ने रहेछ।
केयर त एकदम गर्नुपर्छ। तपाईँलाई जस्तो बिर लायो, बिर लगाएपछि 115 दिनमा ब्याउँछ। 115 दिनमा ब्याउँदाखेरि चाहिँ अब कतिले लेख्छ, अब मलाई हामी चाहिँ कस्तो गर्छौँ भने थुन हेर्छौँ, दुधको थुन, दुधको थुन हेर्छौँ।
उम्।
अब यो ब्याउन आँटेको छ भन्दाखेरि यसो तान्दाखेरि दुध आयो भने 24 घन्टाभित्र ब्याउने भन्ने थाहा हुन्छ हामीलाई।
ए
अनि त्यसै गरेर चाहिँ यसो विचार गर्नु पऱ्यो। अनि ब्याएपछि यसो एक दिन अब माउ कस्तो छ, माउले तपाईँलाई कतिले थिचेर मार्छ, कतिले उयो गर्छ। अनि त्यतिखेर मार्छ, मार्ने रहेछ भने हेर्छौँ, एक रात दुई रात रुङ्छौँ ओर्छौँ, मजाले सुत्दैनौँ दुई रात त, किनभने अब हेर्नु पऱ्यो, एउटै माउ बच्चा मऱ्यो भने आफूलाई नै घाटो हुन्छ।
हजुर। उम्, उम्। हजुर हजुर
त्यसले गर्दा चाहिँ सुतिँदैन एक दिन। अनि त्यसपछि पछि चाहिँ उयो गरेर अनि 3 दिनमा आइरनको सुई लाउँछौँ हामी।
हजुर।
3 दिनमा आइरनको सुई लाउँदा चाहिँ कस्तो हुँदो रहेछ भने सुँगुर भनेको सबैभन्दा कम खुन भएको प्रजाति अरे।
ए
त्यसले गर्दाखेरि चाहिँ त्यो खुन बढाउन भनेर आइरनको सुई लाउँछौँ हामी 3 दिनमा।
उम्।
आइरनको सुई लाउँदा त्यसले चाहिँ अर्को चाहिँ मैले चाहिँ के सुने, डक्टरले नै भनेको अर्को चाहिँ के छ भने खुन बढाउने, अर्को जस्तो छेर्ने उतो गर्ने त्यसले पनि कम गर्छ, कम मात्रामा।
ए
अनि त्यो चाहिँ हामी चाहिँ लाउँछौँ अनिवार्य।
अँ, आइरनको सुई।
हजुर, आइरनको सुई लाउँछौँ। अनि त्यस्तै हो हामीले चाहिँ।
ए अनि हजुरको फार्ममा चाहिँ यो बाठापाठीहरू किन्ने ग्राहक चाहिँ कहाँको ग्राहक हुन्छ होला?
हाम्रो त यस्तो हो, यहाँ हुन्छ खोज्दै आउँछ मान्छेहरू, खोज्दै आउँछ।
खोज्दै आउँछन्। उम्,
अब यहाँ कतिपय लोकलहरू त अब गाउँघरमै बिक्री हुन्छ, कति व्यापारीहरू आउँछ, व्यापारीहरूले पनि लान्छ, हाम्रो उठाउँछ व्यापारीहरूले पनि।
उठाउँछन्। ए अहिले त्यसो भए पाठापाठीको लागि बजारको त्यति समस्या चाहिँ छैन कि त?
अहिले त समस्या छैन, अहिले त मान्छेहरू आउँछ यहीँ लिन्छ ओर्छ।
उम्, हजुर
अब मैले चाहिँ हाल यो पाठाहरू चाहिँ अहिले नबेच्ने भनेको, बढाउनु पऱ्यो।
हजुर
अब खोरहरू खाली छ मेरो, अब यसो सोच्दाखेरि काट्ने पनि राख्नु पऱ्यो भनेको।
हजुर
मैले चाहिँ हाल चाहिँ तपाईँलाई माउहरू मात्र पालेको थिएँ। मैले 1500वटा माउ थियो मेरो यहाँ खोरमा त्यतिखेर, बिर दुईवटा थियो, त्यसरी पालेको थिएँ।
हजुर। उम्।
बेच्थ्यौँ, बेचिन्थ्यो पाठाहरू, मजाले पालेको थिएँ।
ए भनेपछि त्यो महामारी आउनुभन्दा अगाडि।
महामारी भन्दा पनि यस्तो हो, किनबेच नभएको, महामारी भन्दा पनि किनबेच, हजुर किनबेचै भएन।
ए किनबेचै भएन।
तपाईँलाई 2 वर्ष त अब मान्छेले कतिले, अब म पनि युट्युब हेरेर च्यानलहरू हेर्थेँ, मान्छेले सुँगुर पालेर यस्तै यहीँ गर्दा हुन्छ भन्थ्यो, गर्थ्यो ओर्थ्यो। अब उहाँहरूले नै अहिले सुँगुर पालेर फाइदा छैन भनेर उहाँहरूले पनि भिडियो लगाएको थियो। अब 2 वर्ष अब मान्छेले नभएको पनि 10वटा 15वटा माउ त सुँगुर पालेको हुन्छ।
उम्,
जति अब 2 वर्षमा जति टिको टिको मान्छेले गरिरहेछ, छोड्नेले छोड्यो। अब अहिले फेरि मजाले पाठाहरू राम्रो छ, मासुहरूमा पनि राम्रो छ मासु पाल्दाखेरि।
उम्।
अब त्यतिखेर मासु 380 थियो, अहिले 560 पुगेछ मासु,
अँ, जति मासुको भाउ बढ्यो उति यता हाम्रो पाठापाठीको भाउहरू पनि बढ्ने होइन?
बढ्छ। हजुर, अहिले तपाईँलाई लोकल यहीँबाट अब 6000 7000 रुपियाँले लगिरहेछ।
ए लोकल पनि।
हजुर
उम्, भनेपछि हामीले यो के अरे बंगुर पालन व्यवसायमा पनि निरन्तर चाहिँ गरिराख्नु पर्यो।
हजुर,
ए रागाले हान्नु आँट्यो है साथीहरू मलाई।
यही नलाउने बाहिर लगेर ठोक्नु पर्ने अहिले जाडोले गर्दाखेरि खोले दिएर चाहिँ राखेको छु यहाँ। ल
ए यो रागाले सानो सानो रागा रहेछ।
सानो सानो
निरन्तर गऱ्यो भने चाहिँ हुन्छ, बिचैमा जस्तो पलायन भयो भने भयो भयो सिद्धियो डुब्यो।
हजुर, सकियो डुबा।
भनेपछि तपाईँ चाहिँ अब टिकिराख्नु भएको रहेछ, मतलब अब यसरी गरिराख्नु भएको रहेछ।
हजुर
कारण त त्यही हो नि त है, अब हरेस खाएर हिँड्न चाहिँ भएन।
हजुर, भएन।
पशुपालनमा पनि निकै समस्याहरू चाहिँ हुँदो रहेछ त्यसो भए।
समस्याहरू त अब भइरहेको छ, बिचमा उयो गरिन्छ। अब सुरु सुरुमा अब यस्तो हामीलाई यो यस्तो मलाई आइडिया पनि थिएन यो बनाउनु पर्दो रहेछ पाठाहरूलाई। मेरो अलिक होचो भयो, अलिक अलिक सानो बनाउनु पर्दो रहेछ, ठुलो बनाएँ।
हजुर।
सुरु सुरुमा मेरो विकासे पाठा 2 लाख 3 लाखको पाठा मऱ्यो, थाहा नभएर।
ए त्यत्रो धेरै थाहा नभएर।
हाइब्रिडको अब तपाईँलाई लो विकास सुँगुरहरूलाई चाहिँ चिसो लाग्ने बढी छिटो चिसो लाग्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यस्तो बनाएको थिइनँ त्यतिखेर त 2 लाखको पाठा मऱ्यो मेरो।
ए
मन त हरेस खाएको थिएन, के गर्नु। फेरि पछि यस्तो बनाएर उता गऱ्यो अरे, अब मजाले पनि त्यतिखेर बेचियो ओऱ्यो गऱ्यो।
हजुर
पछि अब त्यही 2 वर्षले गर्दाखेरि चाहिँ अलिकति कमजोर भइयो, धेरै कमजोर भइयो।
हजुर।
त्यस चल्दैछु गर्दैछु यताउति गरेर दुःख सुख।
भनिहाल्नु भयो है चिसोमा जोगाउनु पर्ने कुराहरू।
हजुर
भनेपछि अनि अब आउँदो समयमा पनि यो अहिलेको बजार अनुसार चाहिँ भविष्यमा पनि बङ्गुर व्यवसायमा राम्रै सम्भावना देखिन्छ।
राम्रै सामान राम्रै छ, गऱ्यो भने हुन्छ, नहुने होइन हरेक चिज। अब यही सुँगुरहरू अब जस्तो तपाईँलाई मेन चाहिँ कस्तो रहेछ भने आफूसँग पुँजी हुनु पऱ्यो।
हजुर
म त सुरुदेखि गर्दाखेरि पुँजी मेरो कमजोरी।
हजुर
अब मैले यो खोर बनाएँ, लोन लिएँ, उतो गरेँ, बनाएँ अरे। अब त्यतिखेर भुस किन्ने पैसा पनि नभएको मसँग, भुस किन्ने पैसा कछु नै कति दिन ल्याएर खुवाएँ, कछु मात्र खुवाएँ, दुःख सुख यताउति गऱ्यो अरे।
हजुर।
फर्स्ट आएको थियो, राम्ररी बढेको थियो ओरेको थियो। अब बिचमा फेरि 2 वर्षले उतो गरेर मात्र हो, नत्र मजाले गरिरहेको थिएँ।
हजुर। कोही यसरी बङ्गुर पालन गर्ने सोचमा हुनुहुन्छ भने है, तपाईँको अनुभव अनुसार अब यतिन्जेल गरिसक्नुभयो, यसरी यत्रो संरचना पनि पारिसक्नु भएको रहेछ, अब अझै बढाउने योजनामा हुनुहुन्छ, तपाईँ कस्तो सल्लाह दिनुहुन्छ होला?
म चाहिँ के सल्लाह दिन्छु भने तपाईँहरू विदेश जानुभन्दा त्यो विदेश जाने 2 लाख रुपियाँ पैसा उतो गरेर लगानी ल्याएर बरु आफ्नो ठाउँमा सानोतिनो गरेर गर्दै पछि बढाउँदै गर्नुभयो भने चाहिँ राम्रो हुन्छ।
हजुर।
किनभने अब तपाईँ 2 लाख भनेको तपाईँको 4 महिनाको तलब हो, 4 महिना 5 महिनाको तलब हो। 4-5 महिनाको तलबले त तपाईँ यहाँ दुःख गर्नुभयो भने, जस्तो यो मेरो आफ्नो फार्म हो, मलाई केही काम पऱ्यो भने मैले ल ठिकै छ है भनेर पनि थुनेर जानु सकिन्छ, त्यो हुन्छ। अब विदेशमा चाहिँ कस्तो हुन्छ भने ज्वरो आयो, बिरामी भयो भने त्यहाँ हेर्ने मान्छे हुँदैन, आफ्नो मान्छे हुँदैन। अरे यहाँ त म त केही बिरामी भयो भने ल है गर्नु भन्दा पनि हुन्छ, कसैले यसो गर्दा गर है भन्दा घरमा मान्छे अराउँदा पनि हुन्छ। विदेशमा जानुभन्दा त यहीँ गर्नु ठिक हो जस्तो लाग्छ मलाई चाहिँ। म अहिलेसम्म विदेश पनि गएको छुइनँ, फेरि मलाई थाहा छैन।
ए हजुर
म त साथीभाइले भन्छ क्या मलाई, विदेश गएको छ अब ए यस्तो दुःख हुन्छ, त्यस्तो हुन्छ, यस्तो ड्युटी छ, ए म फर्किन्छु भन्छ। कतिपय साथीहरू 2 वर्षमै फर्केको पनि छ, 2 वर्ष 6 महिनामा।
हजुर।
अब जान्छु भनेर विदेश जान्छु भन्दा पनि पाइँदैन रहेछ। कतिपय साथीहरू त, मेरो साथीहरू विदेश जान्छु भन्दा भन्दै अब ए झुलाइदियो झुलाइदियो, पैसा खाइदियो कतिले भन्छ।
समयको पनि समय पनि खेर गयो है।
समय समय पनि खेर गयो।
हजुर। भनेपछि हुन्छ, तपाईँले आफ्नो समयहरू दिनुभयो है, कृषि फार्महरू यसरी भिजिट गर्ने अनुमति पनि दिनुभयो अनि सबै कुराहरू धेरै कुराहरू पनि बताइदिनु भयो।
हजुर
धन्यवाद। आउँदो समयमा तपाईँको यसरी नै यो कृषि फार्म चाहिँ अझ धेरै वृद्धि होस्, यो जति पनि खाली भएकोहरू सबै भरेर पनि पुरा होइन धेरैभन्दा धेरै व्यापार हुन सकेको होस् भनेर हामी शुभकामना दिन्छौँ।
धन्यवाद।
धन्यवाद।
हजुर।
हुन्छ। ओके साथीहरू, यहाँ मैले कुराकानी पनि गरिसकेँ व्यवसायीसँग है। बाख्रा, ए बाख्रा पो भनेछु फेरि, सुँगुरको पाठाहरू कुटुटु कुद्दैछ हेर्नुहोस् है। कुराकानी गरिसकिहालेँ है, उहाँले धेरै कुराहरू बताउनु भयो अनि कन्टिन्यू गर्नुपर्ने कुराहरू पनि बताउनु भयो। अब जुनसुकै व्यापार व्यवसाय अथवा हामी कृषि पेसामा जेमा छौँ त्यसमा चाहिँ निरन्तर गरिरहनु पर्ने कुराहरू पनि उहाँले गर्नुभयो। किनभने हामी कतिपय अवस्थामा चाहिँ हतोत्साहित हुन्छौँ, अब घाटा भयो भने पनि पलायन हुनतिर लाग्छौँ होइन, तर पनि कन्टिन्यू गरिराख्नुपर्ने कुराहरू उहाँले बताउनु भयो र यो संरचनाहरू बनाउँदा पनि पूर्व पश्चिम फर्केको बनाउनु पर्ने सल्लाह सुझावहरू दिनुभयो र गर्न चाह्यो भने चाहिँ नेपालमा पनि हुन्छ भन्ने कुरा उहाँले चाहिँ बताइसक्नु भएको छ। आजको भिडियो के कस्तो लाग्यो, जानकारीमूलक भयो भएन, यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much. र आउँदो समयमा पनि यसरी नै अन्य भिडियोहरूमा भेट्नेछौँ। नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। Bye bye everyone.